यहाँ त हामीले दिएको मत पाएर गएकाहरूले महल ठड्याए, तर हामी चाहिँ झन्झन झन्झन दुःखको भङ्गालोमा मिसिँदै गयौँ। त्यतिखेर देश निर्वाचनमय छ। देश निर्वाचनमय हुँदै गर्दाखेरि हामीले हाम्रो पक्षको राजनीतिक दल र हाम्रो पक्षको उम्मेदवार को हो भनेर छुट्याउने बेला भएको छ कि हामीले लामो समयदेखि नेपाली जनताले नेपालका राजनीतिक दलहरूलाई मतदान गर्दै आएका छौँ। हामीले गरेको मत ठिक ठाउँमा सदुपयोग भयो कि भएन भनेर यतिखेर चाहिँ समीक्षा गर्ने बेला भएको छ। हामीले के समीक्षा गर्ने कि विगतमा हामीले गरेको मतदान ठिक भयो, हामीले चुनेका हाम्रा उम्मेदवार ठिक भए, हाम्रा प्रतिनिधि ठिक थिए त भन्ने सन्दर्भमा हामीले विश्लेषण गरेनौँ, आत्मसमीक्षा गरेनौँ, सुत्ने बेलामा सोचेनौँ। यदि त्यसो हो भने फेरि पनि हाम्रो मत दुरुपयोग हुन सक्छ, हाम्रो मत खेरो जान सक्छ। यदि हामीले यो लामो समयको क्रममा हामीले विभिन्न 5 वर्षको चरणमा अथवा चाहिँ मध्यावधि चुनावहरू हेर्दै गर्दाखेरि हामी लामो समयदेखि धेरैपटक मतदान गरिसकेका छौँ। जुन मतदानले हाम्रो प्रतिनिधिको रूपमा संसद भवन पुग्ने र संसद भवन पुगेर मन्त्री बन्ने, प्रधानमन्त्री बन्नेहरूले, ती राजनीतिक दलहरूले हामी नेपाली र हाम्रो देशको लागि राम्रो काम गरेको भए आजको अवस्था यो हुन्थेन कि एउटा आमाले 9 महिना काखमा राखेर जन्माएको र हुर्काएको एउटा सन्तान विदेशी भूमिमा आफ्नो सपना सजाउन जानु पर्थेन र विदेशी भूमिमै अस्ताएर लास मात्रै नेपाल आउनुपर्ने परिस्थिति बन्थेन। अथवा हामी एउटा सानो विकास आयोजनाका लागि धुरु धुरु रुनुपर्ने स्थिति हुन्थेन, खानेपानी नभएर हामी बसाइ सर्नुपर्ने स्थिति हुन्थेन, शिक्षा, स्वास्थ्य र रोजगारीको अभावमा हामी छटपटिनु पर्ने अवस्था हुन्थेन। यहाँ त हामीले दिएको मत पाएर गएकाहरूले महल ठड्याए, तर हामी चाहिँ झन्झन झन्झन दुःखको भङ्गालोमा मिसिँदै गयौँ। त्यस कारणले गर्दाखेरि हामीले सोच्ने बेला भएको छ कि यसपटकको निर्वाचन सामान्य अवस्थाबाट सुरु भएको होइन, ठुलो सङ्ख्यामा बलिदानी भएको छ, ठुलो सङ्ख्यामा बालबालिकाको हत्या भएको छ अथवा ठुलो उथलपुथलपूर्ण राजनीतिक आन्दोलन भएको छ। यो राजनीतिक आन्दोलनको सन्देश के हो भन्दाखेरि विगतका राजनीतिक दलहरूले जे गरिरहेका छन् त्यो ठिक छैन, यो राष्ट्रको विरुद्धमा छ, राष्ट्रको विपक्षमा छ, राष्ट्र र जनताको विरुद्ध र विपक्षमा लाग्ने राजनीतिक दलहरूलाई हामी अब स्वीकार्दैनौँ भनेर नवयुवाहरू यतिखेर सडकमा ओर्लिनुभयो। जतिखेर त्यो जेनजी आन्दोलन भन्यो, त्यो जेनजी आन्दोलनको जगबाट सुरु भएको यो निर्वाचन प्रक्रियाले देशलाई कि अगाडि बढाउने कि पछाडि धकेल्ने अथवा राष्ट्रलाई नै असफल बनाउने, यी दुईटा चरणको यो मतदान हो। तपाईँहरूले, हामी आम नेपाली मतदाताले यदि पुरानै राजनीतिक दल जसले हामीलाई वर्षौँदेखि ठग्दै आएका छन्, हामीलाई बारम्बार हाम्रो मतलाई दुरुपयोग गर्दै आएका छन्, ती दलहरूलाई नै मतदान गऱ्यौँ भने फेरि पनि विदेश नै जानुपर्छ, फेरि पनि रुनु नै पर्छ, फेरि पनि काँक्री त्याउनै पर्छ, फेरि पनि विकास आयोजना नभएर हामी चाहिँ सामान्यभन्दा सामान्य तपाईँको सरकारी सेवाको लागि पनि छटपटिनु पर्ने परिस्थिति फेरि पनि बन्छ र त्यसले देश सफल हुँदैन, देश असफलतिर जान्छ। अब यस कारणले हामीले भन्दै आएको के हो भने यो पटकको निर्वाचनले हामीलाई धेरै अगाडि पुर्याउनुपर्छ। किन त्यस अर्थमा मात्रै यत्रो सङ्ख्यामा हाम्रा बालबच्चाहरूको मृत्यु भयो, ती मृतक शहीदहरूको सपना साकार हुन्छ। त्यसकारण म के भन्दैछु भने कि हामीले मतदान गर्छौँ भने हामीले मत दिँदै गर्दै दान भन्ने चिजको त भयङ्कर ठुलो अर्थ हुन्छ होला, दानै मात्रै भनिन्थ्यो, तर अब चाहिँ हामीले हामीसँग करार गर्नुहोस् भनिरहेका छौँ नेपाली जनतालाई। करार यस्तो हो कि भोलि तपाईँहरूले हामीले दिएको मत फिर्ता गर अथवा हामीले दिएको मतको विश्वास तिमीले टुटाएका छौ, त्यसको क्षतिपूर्ति दे भन्न सक्नुहुन्छ। त्यस कारणले हामी के भन्दैछौँ भने यसपटक मन शान्त बनाएर सुत्ने बेलामा या बिहान बिउजिसकेपछि आफ्नो भविष्य सम्झिनुहोस्, छोराछोरीको भविष्य सम्झिनुहोस् र समग्र राष्ट्रको भविष्य सम्झिनुहोस् र विश्लेषण गर्नुहोस्, सबै कुराको मनन गर्नुहोस्, विगतमा कसले बिगारे, अब के गर्नुपर्छ, अब गर्ने शक्ति को हो भनेर सम्झिनुहोस्। अब गर्ने शक्ति तपाईँले कल्पना गर्दाखेरि निलो कलर बोकेर निलो क्रान्ति गर्छु भन्दै हिँडेका घन्टी चिन्ह वाहक भन्दाहरू तपाईँले पाउनुहुन्न र यदि तपाईँले त्योभन्दा अरू पनि कतै पाउनुहुन्छ अथवा हो कि जस्तो लाग्छ भने त्यो तपाईँलाई भ्रम हुनसक्छ, त्यो त्याग्नुपर्छ र यसपटक तपाईँले घन्टी चिन्हमा मतदान गर्नुपर्छ र घन्टी चिन्हमा मतदान गरेर तपाईँहरूले देशलाई र समग्र आफ्नो भविष्यलाई निर्माण गर्ने बाटोमा जानुपर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्छु कि आफ्नो भाग्य र भविष्यको फैसला गर्ने यो अन्तिम अवसर हो। यो अन्तिम अवसरबाट तपाईँहरू चुक्नुभयो भने संसार फेरि बर्बाद हुन्छ। त्यसकारण घन्टी चिन्हमा मतदान गर्न म आग्रह गर्छु।